भिसी गर्दैन नि यार, कहाँ भिसी गर्ने भए त मेरो यहाँ करोडौँ यहाँ कति सपोर्ट आइहाल्थ्यो नि।
ए काम छोडिस्, गुड, स्याबास, भिसी नगर, भिसी नगर, बरु यसो खर्च
मलाई गर्नु छैन। तर कुरा त मात्रै हो क्या नसुत्रे, म त उहिले सुत्रेको हेर हो कि नै भनिदिनु त गाइज, तिमी मात्रै नसुत्रे हो क्या डक्टर लड्डु?
त्यो यिनीहरूलाई करा त। ए ए गिनी, ए गिनी, गिनी, त्यो 200 200 भनेर करा त, काभ्रे बाङ्लादेश welcome, त्यो करा त। म दोकानै बन्द गरेँ म गिनी 200 दुई के र तिमी त्यसो नगर न, म बरु पेन लाउँछु, म सुतिन्छु, पेन लाउँछु होइन, त्यसो नगर न, त्यो काम बन्द गर त। त्यो एउटा कुरा सुन है, एउटा कुरा सुन गिनी, भोलिको दिनमा भवितव्य कहिले कहिले भिसी गरिहालिस् भने सिरा कोडेर गर न त सिरानीको खोल ओढेर गर के, अनुहार चाहिँ नदेखा, अनुहार नदेखा, बरु दुध देखा, के हुँदैन, अनुहार नदेखा भिसी गर्दा।
के गरेछ
अब उसले के गर्छ भने
गाइज? मेरो अर्को आइडी छैन है, मेरो पर्सनल आइडी यही एउटा मात्र हो। सबजनाले फेक आइडी खोले छन्, यही एउटा आइडी मात्रै हो है गाइज मेरो।
अस्ति एउटाले के अरे एउटाले लाइभ खोलेको थियो, फेक लाइभ खोलेको थियो, तेरो रेकर्ड बनाउँदै थियो, अनि मैले फुल हानेको thank you so much खोइ हरि हरि कि घनश्याम भनौँ, अनि फेक रहेछ भने झन्डै मनिका हान आँटेको थिएँ, मनिका झन्डै हानेको थिएँ।
किन हान्न लाग्थ्यो त अनि?
फेक आइडी होइन कतै फेरि अब होइन, तिमी त म त भिसी गरेको हो नि त, फेरि दिन्छ कि बाबाले शुक्रबारले बाटो कुरेको, झन्डै मैले मनिका पालेँ। किन लाइभ इन गरेर एक खेप दे, आज पनि शनिबार हो, झारौँला दे ल ल गिनी होइन, यसो गर्ने,
ए म गिनी भएर त्यस्तो नसोचे नि हुन्छ बाबु अब त।
यसो गर्न अलिकति यसो गरेको अलिकति यसो च्यातिए मात्रै, च्यातिए मात्रै थोरै, आ के हो त तेरो पनि मान्छे त हो नि, ल दे ल है ए गिनी।
गाइज डबल ट्याप हानौँ न सबैजनाले।
तर गङ्गु छेत्रीको भन्छ उदेलो यसो
लड्डु लड्डु त पागलै भइहाल्यो, लड्डुलाई के भन्नु, लड्डु त साइकै भइसक्यो लाइभमा बस्दा बस्दै होइन।
त राम्ररी छ त एकदम सुन सुन त बुद्धिमा हामीले पागल बनाउनु तिमीहरू नै पागल बनाउनु, त्यो त दुध देखाएर आउँछ, हामी पागल हुन्न त, हँ दुध छोपेर आऊ त, सर्लक्क दुध छोपेर आऊ त, लुङ्गी लाएर आँखा तिर्मिराउँछ तिमीहरू, अनि पागल हुन्न हामी, तिमीहरूको ठुलो हात छ, हामी पागल हुन्न।
पहिला यस्तो लुङ्गी लाएर आउनलाई कि लुङ्गी लाउनलाई म नेवारीले लुङ्गी ल्याएर आउँछ र?
त्यो वस्त्र चाहिँ लाउँदा नि हुन्छ जान्छ, नेवारले मात्रै लाउँदैन भनेको छ, अरूले मात्रै लाउँछ भनेको छ त। अब राति यसो हुन्छ कि किन हेर्न, अब हुन्छ तितो सत्य हुन्छ, कस्तो अति दुःख दिन्छ कि न सुत्न दिन्छ न उठ्न दिन्छ। अब अलिकति खेला झरिहाल्छ, बिहान अब उठ्नु खोज्छ यसले रन्किहाल्छ। गिनी अलिकति देऊ न बाबु, गिनी तिमी बुझ न, अलिकति व्यथा बुझ न यार गिनी यार, तिमी त एटलिस्ट साथी हो यार, बुझ न, बुझ न तिमीले बुझ न, पर गएर यसो मार्दै एक ठ्याक्दै यसो आयो आथा घर, त्यति भए झरिहाल्छ नि, बुझ्न यार।
के गर्नु र मैले त? ल झार न त, ल जाऊ,
ल ल पर जाउँ, अलिकति पोजिसन बस्छ त, खै जा पर
ल पोजिसनमै बस्नु, ल जाऊ,
ल पहिला बिस्तारो तलबाट हात लाउ त, बिस्तारो लाउ त,
जाऊ न जाऊ, झार पुरै।
अँ त्यसो एकचोटि हल्लाउ त, त्यो मजाले हल्लाउ त, केही नछौ पनि गड्डा हल्लाउ त, एकचोटि मजाले हल्लाउ त।
हल्लिँदैन, मेरो छैन हो, मेरो त ए कहाँ, मेरो त यही छाती।
ए एकताल हल्ला न मजाले हल्ला त, कहाँ त जिब्रा हल्ला भनेर त्यो कसरत होइन, एक त दुध हल्ला त, एकताल हल्ला त।
कसरी हल्लाउनु, मलाई हल्न नि आउँदैन।
आमामा कस्तो सिक हान्छ माछा, त्यो ट्याक्कै बिचमा त्यो ट्याक्कै तेर्छ र गुला चाहिँ मुनि राख्ने, अनि दुइटा हातले च्याप्ने के, टक्क च्यापेर तल माथि सुई सुई गर्दा यस्तो फिल हुन्छ नि मा। त्यतिको दुध देखाएर आउँछ तिमीहरू, दुध देखाएपछि हामीलाई रन्किहाल्छ फेरि। आमामामा
तिमी नसुध्रे नै भयो डाक्टर लड्डु,
तिमी यता आऊ त, होइन सुत्रिन खोजेकै हो, सुत्रेको पनि हो, तिमीहरू दुध देखाएर आउँछौ हेर त, दुध देखाएर आएपछि अब त्यो छामेको सबै याद आउँछ हामीले, यो घरेको याद आउँछ, हाम्रो चाहिँ के खोया हो, हाम्रो चाहिँ ढुङ्गाको मन हो, हाम्रो चाहिँ ढुङ्गाको मन हो, त्यो हामी चाहिँ गर्नु मन लाग्दैन।
कति गर्न मन लाग्छ डाक्टर तिमीलाई दिनमा?
ए हाम्रो तालै पछि हो के औँसी नपुरे के यो के व्रत बस्नुले के शनिबार आइतबार पुर्छ त, देउता एकताल, देउता एकताल। तिमीहरूको चाहिँ नि लु ए तिमीहरूको कहिले कहिले बुढाले बुढा आज त गरौँ भन्दाखेरि होइन आज त शनिबार हो, भोलि आइतबार बिहानै गरौँला भनेका छन्, पर्दैन। ल गिरी पर्छ धेरै साथी हो कि, हेर त कस्तो राम्रो दुध छ नि, हेर त कति सेतो, हेर त हात यसरी हात हालेर त्यही छ त्यही दुध हेर त त्यही यसो झारो मिल्ने भए त यहाँ यता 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 ए किनी यता यता अलिक अलिक दुध छेउतिर दुध त यता यसो ले त, अलिक यता दुध ले त, दुध लेन यता, यता दुध लेन, दुध लेन, दुध
तिम्रो हात त नि म छनक्कै लाएर झारिदिन्छु। अनि नदिउँ होला हौ, मेरो बुढालाई चाहिन्छ यो त।
यो कुनामा, यो कुनामा, यो कुनामा ल्याए त, यो कुनामा ल्याएन, यो कुनामा ल्याए त, यो कुनामा ल्याए त, यहाँ ल्याए, यहाँ ल्याऊ त, यहाँ यसमा ल्याउनु, यसमा ल्याऊ त, अलि यसो यसो गर्छ, यसो गर्छ, यता यता ल्याए त, यता ल्याए त, यता ल्याए त, यता ल्याए त, किन अलिकति जिउनेले जिउ आइज यता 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 अलिकति यसो अलिकति यता यता आइज न, यो कुनामा, यो कुनामा, यो कुनामा, यो कुनामा आइज त, यो कुनामा हो, अँ यता यता यताले।
ल थुक्क चाटे पो रहेछ हौ, मैले त के गर्नलाई पो राखेको, चाटेको।
तिमी त लास्टै हो क्या लड्डु, तिमी त लास्टै बोका हो क्या म्या।
हेर कान खोलेर सुन, सम्बन्धमा चाटेन भने मजा हुन्न। हेर सम्बन्धमा एउटा मेरो साथी छ कि यहाँ, एउटा मेरो साथी छ, त्यो गर्लफ्रेन्डसँग भेट्दाखेरि यसो गरेर यो मुखमा नहाली जित्दै बुझ्दैन यसो।
Mata nih gue, Pak. Mata nih gue. Mata nih gue.
त्यो मेरो साथीले
ला तिमी त मान्छे हो र।
यहाँ सुन सुन, त्यो मेरो साथीले गर्लफ्रेन्डको पेन्टी चपाएर एक चरण त्यो रस निलेपछि मात्रै उत्तेजना हुन्छ कि ठडिन्छ मेरो साथीको व्यथा।
अँ
अनि अब यस्तो हुन्छ कि कतिको चाहिँ त्यो चाटेर नाक घोटेर चाटेर मात्रै व्यथा हुन्छ। मेरो चाहिँ मैले त चाट्नै पर्छ, म त सिधै हो। म कहीँ गएँ भने दोकानमा होटेलमा सोधेँ भने चाट्न पाइन्छ पाइँदैन चाट्न, अनि ओके हो भने ओके, नत्र जान्न जान्न जान्न। अब म नेपालमा तेरो चाट्दिनँ त्यो गोता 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 गोता।
तिमीलाई दिए पो चाट्छु म, तिमीलाई म भेट्नै आउँदिनँ त म कहाँबाट चाट्न तिमीलाई?
होइन होइन, त्यो त मै आइहाल्छु नि, लोकेसन द्याउ न, म आइहाल्छु नि चाहिँ। अब त्यो तिर्खाले खोला धाउने हो, म त आइरहन्छु नि त। तर उयो तँलाई कुन कुन मनपर्छ फ्लेभर? स्ट्रबेरी मनपर्छ? Strawberry flavour.
कन्डमको?
अँ
म कन्डम म युज गर्दिनँ नि खासै।
ए भनेपछि अहिलेसम्म भित्रै झारेको छस्, भित्रै झारिस्?
त्यस्तो होइन क्या, म गरेँ नि म बोयफ्रेन्डसँग गर्छु। बोयफ्रेन्डसँग गर्ने मान्छेलाई किन चाहियो?
Mata nih
बोयफ्रेन्डसँग गर्ने मान्छेलाई किन चाहियो कन्डम? खै त्यो किन लुकाएको र? त्यो हटाउ न, त्यो तौली हो कि के हो?
सुन सुन सुन, भनेपछि त्यो घोट्ने घोट्ने जब त अब भनेपछि छट्ट ठेला निकालेर दिलमा झार्ने टिसीमा के कता
अँ
ठुक्क। अरे बन्दुक पड्काएपछि ठिक ठाउँमा पड्काउने क्या, बन्दुक सिकारले ताकेर बन्दुक पड्काउने हो। त्यो आकाशतिर फर्केर पड्क्यो भयो नि त, आकाशमा बन्दुक पड्क्यो भयो नि त त्यो। अन्त के विश्वास त्यो जाँठा त ठेलेर निकाल्ने अनि लात्ताले हानेर निकाल्ने अनि झार्नुपर्ने फ्यास फ्यास। तर होइन हौ, त्यही भएर तेरो त्यो टिसीभन्दा माथि गोरो भयो क्या भुत्ला पलाउनेमा, कम्ती गोरो छैन हौ जाँटीको, लोभै लाग्यो मलाई। कस्तो यस्तो हुन्छ कि त्यो सामान त नि यो झारेको त नि दबाई हो, दबाई दबाई हो। अब त्यो यसो यसो हातमा झारेर अनुहारमा चिल्लो अनुहार हुन्छ, अनि दुधा झारेर भने दुधले त्यो दुध
मलाई त चाहिएन हजुर, चाहिएन, गोरो पनि चाहिएन, कालो पनि चाहिएन मलाई। यस्तो सर यो भनेको एउटा हाम्रो होइन, यो मासु जस्तो मात्रै हो के। अब केटाहरूलाई के लाग्छ त्यो I don't know होइन, बट यो भनेको शरीरमा भएको मासु त हो यार। एक दिन यो सबै कुहिन्छ, यो जल्छ जान्छ, किन यस्तो मरिमेटी गर्नु पर्यो र?
गुड गुड राम्रो बुझिछे। ल बिस्तारो ब्रा खोला त, मासु त हो नि, बिस्तारो खोला त, अँ यो क्लिप खोला त, यो क्लिप खोला, यो खोला त, अँ मासु उसले बुझिछे मासु, अँ तलको च्याता त, च्याता त, च्याता मासु त हो, मासु त हो, च्याता च्याता मासु त हो, मासु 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 हो, च्याता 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 त। ल कान्छी यो खोला, यो यो हेर त, यो क्लियर लु लु फेरि गर्दै
यहाँ सुन, मासु मासु भए पनि जहाँ पाए त्यही देखाइहाल्ने कुरा हो र यो? यो भनेको हाम्रो सेक्रेट कुरा हो नि त।
होइन। यहाँ सुन, तिमीहरूको मेन इज्जत भनेको नि यहाँ म क्लियर आज यसले क्लास लिनु पर्यो। तिमीहरूको मेन इज्जत यहाँ सुन, तिमीहरूको मेन इज्जत भनेको नि तिमीहरूको छोरी मान्छेहरूको इज्जत, प्रमुख इज्जत भनेको हेर म तिमीलाई प्रमाणसहित म दिन्छु।
यसरी हान्नु।
र छोरा मान्छेहरूको इज्जत के हो, छोरी मान्छेको इज्जत के हो, म तिमीलाई प्रमाणसहित दिन्छु। पहिला यसलाई म पेन्टी लगाइदिन्छु है, बिचरा लाजे हुन्छ यसले पनि, कान्छीले रातभरि च्याप्नुपर्छ। त्यही त हो नि। अब म त फेरि जान्दा छु है, यो त सबै जानेको छु मैले त। एउटा केटी राम्रो अब स्याहार्छु।
Mata nih gue, Pak. Mata nih gue. Mata nih gue, Pak.
हो, तिमी त अब चलाउने बस्ने मात्रै हो, अब के गर्नु अब तिमी?
सुन सुन, यता सुन त, यता सुन, यता सुन त, यता सुन।
Mata nih gue, Pak.
छोरी मान्छेको महिलाहरूको प्रमुख इज्जत भनेको नि, प्रमुख इज्जत भनेको ओहो खुसीको कुरा है। मेरो अब 21 घन्टा 38 मिनट चाहिँ गिफ्टिङ खुल्दैछ है, 21 घन्टा भनेपछि भोलि खुल्छ गिफ्टिङ, त्यसपछि जलवा हुन्छ। यहाँ है कान्छी, छोरी मान्छेको प्रमुख इज्जत भनेको यहाँ दुधको मुन्टा अनि टिसी भन्छ, टिसी यो के यहाँको टिसी, यो देखिनु भएन, उसले बुझ्दैन फेरि यो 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 टिसी, यो देखिन भएन है यो टिसी।
ए बुझ्छन् है बुझ्छन् भन मात्रै किन देखाउनु पर्यो र त्यो कालो डाक्टर लड्डु तिमीले त त्यो दिन केही
तिमी गुनासो नगर, तिम्रो गुनासो, तिम्रो पनि राम्रो ऐना हेरेर यसो घोप्ट्याएर तिम्रो आफ्नो हेर त, झन्डै यस्तो यस्तो, तर यतिको कालो चाहिँ छैन, तर दुलो चाहिँ राम्रो छ, दुलो राम्रो छ, यसको दुलो सानो छ, त्यसले दुलोले जित्छ।
दुलो ठुलो हुनलाई त बच्चा पाएको होइन, अनि सबैसँग सुत्दै हिँडेको परिन म। अनि डाक्टर लड्डु तिमी त
ल तँलाई केही अलिकति सुन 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 मेरो कुरा सुन, तँलाई अलिकति केही फिल भयो कि भएन?
केटाहरूलाई त यत्तिकै के हो गरिदिँदो रहेछौ, अनि
थोरै
त्यस्तो फिल केही नै मलाई त।
तेरो पनि हेर ठुलो रोग छ तँलाई, एकचोटि हस्पिटल जा। त्यो भिसी गर्दा गर्दा आउला त्यो धेरै घोटेर तैँले त्यो आफ्नो फिलै मारिस्, एकचोटि हस्पिटल जा।
किन? ए भगवान, ए प्रभु, म गर्दिनँ के गर्दिनँ, म भिसी गर्दिनँ, मलाई यस्तो नभनिदेऊ के।
ल ल एकताल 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 ल, होइन तिम्रो जवानी हो, यतिको उमेर त आगो यहाँ छुने बित्तिकै पानी झार्नुपर्ने तल। ल तँलाई म एकचोटि तेरो अग्नि परीक्षा लिन्छु हेर, तँलाई मैले कुनै बेला आँटेको मान्छे होस्, यसले बिहा गरेर बच्चा पाउन ला त कस्तो हुन्थ्यो होला, आँटेको मान्छे होस्। ल ध्यान दिएर सुन, ल एकताल ल पर जा पर जा।
तै यहाँ सुन, हो होइन, तिमीले मलाई आँट्यो, बट मैले त तिमीलाई आँटेन नि त, किनभने मलाई थाहा थियो तिमी नराम्रो मान्छे हो भन्ने कुरा, बुझ्यौ?
यहाँ सुन यहाँ सुन यहाँ सुन, मलाई पनि पहिला के गेस गरेको छ भने पक्कै पनि यसको मुजी अलिकति कालो हुनुपर्छ थोरै चाहिँ, किनभने ओठबाट थाहा हुन्छ कि कसम ओठबाट थाहा हुन्छ कि।
भन। होला, तिमीले जे गेस गरे नि मैले चाहिँ बट तिमीलाई त्यस्तो नराम्रो थिङ्सले हेरेन के, बुझ्यौ नि?
सुन त गिनी, गिनी तिमीले पहिला यो के चुरोटहरू खान्थ्यौ अलिअलि, चुरोटहरू खान्थ्यौ?
भन।
यस्तो हुन्छ कि तिमीले पक्कै लुकेर चुरोट खाएको होला, त्यो चुरोटको धुवा नि यसरी तानेपछि देख्छ कि भनेर मुखमा राख्यो भने त्यो उसबाट जान्छ कि टिपुबाट जान्छ कि धुवा हो, त्यही भएर त्यो पेन्टीमा त्यो निसासिएर त्यो कालो भएको त्यो टिसी, त्यो यसरी गरेर मात्रै कालो हुँदैन हो क्या?
ल कालो र गोरोको कुरा छोडिदेऊ, हेर होइन, यो भनेको मासु हो, कुनै त्यस्तो केही होइन के।
फेरि कल आएन।
सिर्फ तिम्रो पनि त्यो मासु नै त हो यार, हाम्रो पनि मासु नै हो, नर्मल कुरा हो क्या यो।
ए होइन, हाम्रो त मासु, हाम्रो त बडो सम्पत्ति हो, हाम्रो त सम्पत्ति हो, हामी त कलाकार हो, कलाकार। अच्छा लु यहाँ हेर, यो हेर त, लु अब यसले उठाउनु पर्छ, त्यो त लु उठाउनु सक्छौ यसले, लु उठाउ त, उठाउँछौ, लु के उ काट्छ, त्यो तान्छ क्रेन लगाएर। तर
यहाँ यता ल्याऊ, म उठाइदिन्छु जुरुक्क लाएर। लु नमिल्ने रहेछ अब मोबाइलबाट।
हामीले चाह्यौँ भने यसलाई बिस्तारो लचक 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 गरेर बिस्तारो उठाएर आकाश छुन्छ, यसरी यसरी आकाश छुन्छ। हामी त कलाकार हो, कलाकार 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 हो। यहाँ सुन, ए तैँले के
तिमी त त्यसकै कलाकार मात्रै हो, अरू केहीको कलाकार होइन।
यहाँ सुन, म तिम्रो कुरा क्लियर गर्छु। यहाँ सुन, हेर गिनी, अब तिमी त सानै छौ हेर, म त नाबालिका त होइनौ, र पनि मलाई एकदमै दुःख लाएर आयो, किनभने तिम्रो जवानी घटेछ बाबा, जवानी त घटेछ। यत्तिको उमेरमा त नि हेर गिनी, यत्तिको उमेर यत्तिको बोलिसक्दाखेरि छरछरी पानी आउनुपर्ने, यहाँ हेर त यत्तिको गरेर चक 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 गरेर छट्टै यत्तिको गर्नुपर्ने, कचक्चो निकाल्नुपर्ने। यो हेर त
यहाँ सुन डाक्टर लड्डु, त्यस्तो होइन कि जवानी, अब जवानी भनेको त्यही भएर पानी निकाल्नुलाई मात्रै जवानी भन्दैन कि।
के ल एकछिन तिमी साइलेन्ट बस ल, यत्तिको चुपो लगाएर बस ल, आँखा बन्द गर, म एउटा कुरा भन्छु, एउटा सिरियसली कुरा भन्छु, तर त्यो कुरा एकदमै गहिरेर सुन।
भन
पहिला म मेरो टिमलाई, मेरो फ्यामिलीमा शान्त पार्छु ल, होइन हात छोड, किनभने यो एकदमै ज्ञानवर्धक कुरा हो र मेरो केटाहरू पनि स्वास्थ्यको लागि एकदमै म स्वास्थ्य कुराले म एकदमै हेल्दी बनाउँछु केटाहरूलाई। हात छोड, हात छोड किन, नर्मल नर्मल बस, नर्मल नर्मल बस प्लिज, किनभने मरेको लासले त्यो सबै बन्धन खोलेर डढाइन्छ चितामा भने तिमी किन बन्धन लाउँछौ यसरी?
भन न मलाई यति।
ल ल ल, अब आँखा बन्द गर, तिम्रो काम तिमी बोल्न नि पाउँ, आँखा बन्द गर, ध्यानमा बस, ध्यानमा आँखा चिम्म गर न।
अझ यसरी बस्ने कि क्या हो?
थोरै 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 खुट्टा च्या त, अलिक थोरै फार, थोरै फार,
नै
थोरै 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 फार, त्यो ए त्यसरी होइन क्या, त्यो ध्यान भङ्ग हुन्छ। यता यता फर्क, यता पूर्वतिर फर्क, यता फर्क,
ल
ल ल हो त्यतिको बस ल है। ल आँखा तिमी आँखा बन्द गर, आँखा बन्द गर, आँखा बन्द, आँखा चिम्म गर। ल तिमी केही नबोल है, हे तिमीको घन्टा जस्तो नगर, चिक्ने हो त्यो पर जाने, त्यो दुध सबै देखाएर त्यो अनुहार के मुखामा जानुपर्ने हो, पर अहिले पर्छ हो, त्यति हो, त्यतिको भयो, ल त्यतिको भयो, त्यतिको भयो है। ल एकछिन एकछिन बस मात्र, केही नगर, ल हात खुला गर, हात खुला गर। केटाहरूलाई सन्चो पार्नु पऱ्यो नि त। ल तिमी केही नगर, आँखा चिम्म गर, आँखा बन्द गर, आँखा चिम्म गर, तिमी बोल्न पनि 2 मिनट नबोल है,
आँखा बन्द हुन्न, यत्तिकै यत्तिकै भन।
ल त्यत्तिकै अन्त हात छोडा, ए कस्तो बच्चा जस्तो गर्छ नाटक। ल आँखा चिम्म, आँखा चिम्म गर्न, आँखा चिम्म गरेर म सटाइहाल्दैन।
ल भन।
ल आँखा चिम्म गर,
आँखा चिम्म गऱ्यो भने त तिमीले जे पनि गर्न सक्ला नि मलाई। आँखा चिम्म किन गर्नु?
ल ल ल ल छोड, ल आँखा खुलेर गर। ल ल तिमी 2 मिनट नबोल है। सम्पूर्ण पुरुष मित्रहरू, हस्तमैथुन गर्न चाहने पुरुष मित्रहरू, शान्त, एकदमै शान्त वातावरणमा शान्त तरिकाले लिङ्ग चलाएर हाम्रो गिनीजीको जवानी हेरेर, बुबु हेरेर झार्न अनुरोध गरिन्छ।
जाठा यही भन्नलाई रहेछ आँखा चिम्ली भनेको।
यो शान्त शान्त चुप, होइन होइन होइन, यो शान्त, चुप है, चुप है, दुई मिनट चुप लाग है, नहाँस्न तेरिका कस्तो चुप लाग,
ल ल ल
बरु सिधा बस, बरु म काम चलाउन
डक्टर लड्डु के?
नबोल्न भन्छु, च्याट्टै काम गरेको छ, नबोल भन्छु, नबोले एकछिन नबोले। ओइ एकछिन छाडा नबोल ल, एकछिन छाडा नबोल ल, गिन ल, अदा आएको छ पक्कै। ला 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 फेरि डिक्लाइन भयो। ए, ल के हो, ल सिधा बस, सिधा बस, म त अदा आएको थियो कि त्यही भएर पो त। अब यसो गर्दा, यसो गर्दा बिस्तारो ओठेल है, बिस्तारो ओठेल, बिस्तारो जिब्रो ल। यसो गरे अब झार्न आँटेको छ एकछिन है, केटाहरू पनि खेलाउँदैछन्। गिनी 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 गिनी, एकछिन अदा आएको छ, अदा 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 आएको छ। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ल आधा सानो छोरी छोरी सुत्यौ
साना सुतिसक्यो।
अनि तिमीले माम खायौ?
अँ खाएँ, हजुरले खानुभयो?
मैले भर्खर खाएँ बाबा, चिसो लाग्छ, केयर गर, सुत्केरी मान्छे, तातो पानी तताउनु ल बुढी है, ल तातो पानी तताऊ ल।
हस्।
झापा खेती केटी हेर्नु ताप्लेजुङ र इलामा र पाँच थरको ताप्लेजुङको थुम्बा सुकोटी।
कस्तो राम्रो गीत गाएको है।
मैले एकछिन ल केटाहरूलाई सेयर गर। गिनी ओए बुनो, गिनी बुनो, तिमीलाई हतार छैन नि? एकछिन बस ल बुनो,
ए अब त
एकछिन एकछिन बस न, एकछिन बस न, एकछिन बस न बुनो, एकछिनमा।
ओइ डिभोर्स नगर है गिनी, यो बुढाबुढी हो नि यिनीहरू। घरमा छोरी छ मायासलाई डिभोर्स नगर नि फेरि। जे भनेको त्यसमा एक्सेप्ट गरेर बस।
बेबी अदा एकछिन ल म
मैले के भनेको छु त? चोथालले बढी बोल्ने होइन नि।
ए बुनु, अरे अब त्यो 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 तिमीहरूको सम्बन्ध के छ त्यहीँनिर राख, अहिले यहाँनिर एक्सेप्ट गर।
अँ ए बुनो अनि
बुढी हो, हेर त्यहाँ बुढाबुढी हो, डिभोर्स नगर, अर्का घर नबिग्रेर मासला।
के गरिरहेको थियो अहिले?
आइज।
डक्टर लड्डु तिमी कहिलेबाट सुत्रो यसरी?
के गरिरहेको थियो?
ओइ गिनी गिनी
ए तेरिका त्यो रोबिन
अरू के गर्दै थियो अरे यहाँ सबैजनाले भन्दैछ के गर्दै थियो अरे जुनो।
गिनी, हाल ज्वाइँ सरले के गर्दै हुनुहुन्थ्यो भन त?
होइन होइन, त्यो के भन्छ त्यो रोबिन खड्काको त लफडा भइरहेछ, हाम्रो त अदासँग त्यस्तो हुँदैन। अदासँग कसो म माया गर्छु उसलाई, त्यो अदा पहिला जाओस् म स्वीकार्छु, अर्को बुढासँग हिँडोस् म स्वीकार्छु, अदा मेरो।
ओइ गिनी के गरिरहेको थियो भन त? ज्वाइँ छैन भने लात हान्छ नि फेरि।
एकछिन गीत गाउँछु, गीत गाउँछु बुनु, तिमी सुन ल बुनु, गीत सुन ल।
ओए ज्वाइँलाई लात हान्न मिल्दैन है। हाम्रो त भिनाजु हो नि त, त्यसो भए त उहाँलाई म दिदी भन्छु नि त, होइन दिदी?
भन् तिमीहरू चाहिँ के गर्न खोजेको? यो घरि गेम बिगार्छौ, घरि के तेरिका
दिदी भन्ने बाहिर बाहिर दिदी अनि भित्रभित्र चाहिँ अनि मेरै बुढा पाक्ने
अँ भित्रभित्र चाहिँ त्यही है खुलत्तै।
खतरा दिदी। अँ।
ल आइज न, आइज न, आइज न, आइज न।
के भयो, के भयो अरे ल?
ओइ गिनी तर म आइज न, तँलाई तैँले मलाई किन यो ज्वाइँसँग राखिदिस्? बुढा बुढा राख्दैन त, त्यो पागल हो त।
तिमीहरू गेम मिलाउ त, गेम मिलाउ त।
अनि तिमी किन जोडिराखौ त?
म्यासला ज्वाइँलाई ठिक पार्न आएको नि, अघिदेखि तँसँग के के जाति गरिरहेछ अरे भनेर सुनेर यहाँ आएको नि हामी।
ओइ झगडा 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 ओइ ओइ गिनी माइन्ड नगर है, गिनी माइन्ड नगर है।
अँ छोल्दैछ डक्टर लड्डुले।
ए के भन्छ जाँटाहरू हल्ला नगर।
यो किन गएको यो?
ओइ डक्टर लड्डु छोलिदेऊ न त एकचोटि।
अनि ए गिनी के भनेको होला छिन तेरिको भगाइ उहाँ त चुप ला त, हाम्रो त्यो कुरा एकछिनमा गरौँला।
तर गिनी पनि ए गिनी है, हेर न के को यत्रै सिद्धि दुध त कस्तो राम्रो दुध पो छ त्यसको त। ए मलाई यतै भुलेको छ।
को केटीहरू यिनीहरू त्यत्तिकै यार, मा यो चोथाल्ने बढी बोल्दी रहेछ।
अँ खोइ खोइ मलाई चिने जस्तो त लाग्यो। अब को को नि अब खोइ यो टिकटकमा अब को आउँछन् जान्छन्।
अँ, तेरै बुढी रे मुला, सम्हालेर राख।
होइन होइन, उमेरमा बुढी देखेँ, त्यही भएर बुढी भनिदिएको कहाँ हुन्छ त्यता। म गिनीको अगाडि कहाँ अरू राम्रो हुन्छ त, गिनी चुहाएको छ नि, माल छ गिनी। ए
त्यस्तो चाहिँ अह, मलाई चाहिँ आँखा नलगाऊ बाबु।
खुलित्तै जाँठा नेपाल आएर दिन्छु भनेको छस्। अब यसलाई गीत गाउनु पऱ्यो, एउटा गीत गाइदिनु पर्यो। गिनी भन्, तँलाई तेरो लागि एउटा गीत गाउँछु ल है। ल केटाहरूलाई रेकर्ड गरेर हाल है। यो चाहिँ गिनीको लागि। कहाँ छ क्याप? उकाली ज्यानको चिप्लेटी ढुङ्गो राबोले खोपेको, एकछिनको लागि सापटी देऊ न पेन्टीले छोपेको, एकछिनको लागि सापटी देऊ न पेन्टीले छोपेको,
यसले गीत पनि।
होइन हिराको औँठी किने सुन होइन हिराको, कति दिन्छौ तिनपल्ट छिराको मुर्राबरीलाई। ए गिनी, एकपट्टि दुध त सरै तल झर हौ, त्यो माथि मिला अलिकति दुध मिला त, मन त त्यतै तान्छ हौ नाटा।
ए यार।
आमामा हेर त त्यो हदाको हो जेनीको हो, हेर त यहाँ घाम लागेछ, यतै घाम लागेछ यहीँ। जाँठा कुर्ता लाउनेहरूको अगाडि त यो त कुर्ता लाउनेहरूको अगाडि त हिरा हो, यो हिरा हो, हिरा हो। हामी संस्कार चाहिँ कुर्ता लाएर आओस् भन्छौँ कि, तर आँखै चाहिँ यत्तिकै बसे पनि हुन्छ जस्तो लाग्छ भने।
अँ
ए गिनी, ए गिनी, सुन त, सुन त, सुन त, ए गिनी,
अँ।
तँलाई तेरो डोज कतिको छ हौ? एक रातमा कति ठ्याक हान्थिस्? एक रातमा कति ठ्याकसम्म हान्थिस्?
आमा नि यस्तो कुरा नगरौँ यार, म त त्यस्तो थाम्न नि सक्दिनँ।
भनेपछि त पनि अब बुढी भइस्, तँसँग बिहा गर्नु र त्यो ठुठालाई गर्नु एउटै हो नाटा, तेरो जवानीको काम छैन अब, बुढी भइस्, बुढी भइस्।
अँ, त्यो त त्यही हो, म त बुढी भइसकेँ।
अब तेरो काम भनेको मुस्किलले बच्चा पाउने, यसो बुढाले अब तँसँग त्यो बिहा गरेर के फाइदा छ, के फाइदा अब? खोइ त्यो थाहा पाउँदैन बिचरा, त्यो घोटेर सबै छाला मारिस् घोटेर, अब माथिको मारेर के थाहा पाउँदैन।
डक्टर लड्डु, मलाई त यस्तो कुरा नगर यार, अरू केटी जस्तो नसोच मलाई यस्तो कुराहरू पत्दैन क्या खासै।
ए दिमाग पलाएछ, दिमाग पलायो नि। अच्छा
अँ, मेरो त पलायो, लास्टै पलायो।
ल सुत्री छेस, खुसी लाग्यो। अब चाहिँ भिसी नगर त्यसरी अनुहार देखाएर नाठी
ए यार, मैले भिसी गरेकै छैन हौ।
नाटक नगरेर मैले त देखाएको थिएँ चाहिँ कस्तो राम्रो थियो, भगवान् कसम झुटो बोल्दिनँ, कस्तो राम्रो थियो यार। त्यही भएर म त फिदा भएको। अब दुलो चाहिँ राम्रो, दुलो चाहिँ अति राम्रो क्या, दुलो कति सानो साँगुरो दुलो, कसम हो क्या, कति भाग्यमानी। तर डर गिरी त कसम यार, तर डल्लो पर्छ यार, सुरुमा हाल्दा डल्लो पर्छ क्या, डल्लो पर्छ सुरुमा हाल्दा, अन्त पुरै टन्किँदै च्यातेर पर्छ।
हँ? कसलाई?
अनि त भन् त नडर्ने अहिलेसम्म गरेको छैन रियली भन्दा, रियली गरेको छैन अहिलेसम्म?
मैले सेक्स गरे गर्न त एक दुईचोटि गरेको छु, तर त्यति धेरै गरेको छैन कि मलाई सेक्सहरू।
बास बास गर्नु त गरिस् त, एकचोटि गर्नु त गरिस् नि त, गरिस् नि, बास यो त स्वर्ग जान्छस्, स्वर्ग जान्छस्। लु गर्नु त गरिस् नि, मैले पनि गरेँ।
त्यो सेक्स गरेर चाहिँ स्वर्ग जाने नत्र नर्क जाने भन्नु।
होइन होइन, ए सुन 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 सुन, त्यो हामी मरेपछि नि माथि त्यो भगवान् त्यो यमराजले सोध्छ अरे के, दुईवटा बाटो हुन्छ अरे, एउटा स्वर्गको एउटा नर्कको। अनि यमराज बस्छ अरे बिचमा ढोका लिएर यस्तो कुकुर बोकेर, अनि सोध्छ अरे मरेपछि हाम्रो आत्माले, ए जाठा चिक्ने चिकेर आइस भन्छ अरे। छैन हजुर भनौँ, जाठा जा नर्क भनेर भक्कै लाता ल्यान्छ नर्क अरे। ए मनुष्य जगतमा चिकिस भन्छ अरे, चिकी हजुर भन्नु, ए स्याब्बा स्वर्ग जा भन्छ अरे के, त स्वर्ग जान्छस्। लु धन्यवाद।
यस्तो चाहिँ हुन्न होला है फेरि, यो पनि गफ आँटिने फेरि डक्टर लड्डु त
पक ए उहिले त मान्छे मरेर स्वर्ग पुगेर आउँथे, गफ गरेर त गफ गरेर धरतीमा गफ गरेर चिया खाएर फेरि स्वर्ग फर्किन्थे। हाम्रो बाजे कतिपटक स्वर्गमा आएको बाजे, मैले अलिक सानोमा याद छ कि त्यो दारी चाहिँ, तर दारी फुल्दो रहेछ है, कपाल सेतो हुँदो रहेछ स्वर्ग गएर आएपछि। हाम्रो बाजे त्यही पिँढीमा बसेर चुरोट खाएर जान्थे, बोजूले एक ठेगाना जान्थे बाजेले, अनि फेरि स्वर्ग जान्थे, बिहानै आउँथे। कसम हो, कसम हो, स्वर्ग जान पाइन्छ कि। ओइ तँलाई कस्तो फिल भयो? कति वर्षको थिइस् तैँले यो गर्दा? कति वर्ष थिइस्?
म 20।
ए 20 वर्ष त मजाले थापिस् नि, 20 त थापिस् नि, यत्रो हुन्छ भुवाङ परेको हुन्छ 20 त, अब अहिले कोटाएर पनि ठुलो पार्छ तिमीहरू 20 वर्षमा त। अनि कत्रो लामो थियो त्यो, कत्रो थियो साइज, याद छ अलिअलि?
मलाई याद छैन डक्टर लड्डु, म सबै कुरा बिर्सिसकेँ।
मलाई त सबै याद छ, मैले 18 वर्षमा गरेको, यहाँ सुन, मैले 18 वर्षमा गरेको, मलाई सबै याद छ।
म सब कुरा कसले?
सुरुमा मलाई अम्ली सोगारीमा लग्यो, अनि अम्ली सोगारीमा लगेपछि उसले उयो कुर्ता लागेको थियो, कुर्ता खोली अनि कुर्ता ओछ्यायो, अनि त्यहाँबाट त्यो गम्छा भन्छ क्या, गम्छा तौलिया बोकेको थियो। अनि सुरुमा मलाई उसले आफैले मेरो कट्टु खोलिदियो, अनि आफैले आफै होइन, म त गरेको सानोमा, मैले त याद छ नि त, कण्ठ गरेको छु नि त।
आफ्नो बेइज्जत आफै गरेछ नि यार डक्टर लड्डु तिमीले।
अनि त्यहाँबाट उसले आफै खोली आफै चढ्यो माथि। अनि त्यहाँबाट मलाई त हलिनु आएन, हलिनु आएन, लाटा यसरी क्या मलाई चाकमा समातेर यसो हल्लाइदिएँ। अनि म त सुरुमा त तातो पानीमा डुबाए जस्तो भयो, तातो पानीमा डुबाए जस्तो सुरुमा त गर्दा तातो पानीमा डुबाए जस्तो भयो। अनि उसले त गुलामा गुलामा यसो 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 गुलामा यसो यसो गुलामा गऱ्यो, अनि त्यहाँबाट मुखमा हाल्यो। अनि त्यहाँबाट यसो यसो गरेपछि कस्तो सेतो आयो कि कस्तो आम्मा कसम भगवान् कसम स्वेयर टु गड, त्यो कहिले म बिर्सिनँ कि मेरो फर्स्टचोटि यार, यत्रो कसम हो। यो गीतै सुन्न, गीतै सुन्न
तर त्यस्तो कुराहरू बिर्सेन नि हुन्न, सम्झेर राख, तिमीलाई काम लाग्छ।
हुन्न क्या। यहाँ गीत, यो गीत सुन त, यो गीत सुन त, यो गीत सुन त।
पहिलो लाडो पहिलो पुती सब याद छ, हिजोको चिकाइ हिजोको ठोकाइ सब याद छ, पुतीको रंग नै हरायो अचानक।
के चाहियो?
तिम्रो कालो पुती चाहियो।
नकर, जाँड चाहियो भन्न।
जाँड पनि चाहियो, जाँड खाँदै तिम्रो कालो पुती गर्दै लुवाम लुवाम चिक्ने।
ए कि नि त्यो एकपल्ट दुध मिला, दुध मिला, दुध मिला, दुध मिला, कति सजिलो दुध रह्यो यार, दुध मिला, दुध मिला। अहिले कति सजिलो छ कि यसले ठ्याक हान्न कति सजिलो छ हेर त। टक्क बेडमा जाने, हल्का बिस्तारो छ हाफ प्यान्ट खोल्ने, अनि माथि बिस्तारो ब्राको क्लिप खोल्ने, अनि त्यहाँबाट बिस्तारो लुगालाई त नखोल्दा नि हुन्छ, लुगा त आफै टाइट लुट्छ। अनि बिस्तारो हात हाल्ने, हात हालेपछि बिस्तारो लडाउने, उता पछाडि लडाउने, लडाएपछि बिस्तारो मुखमा मुख चुस्ने, अनि मजाले अँगालो मार्ने, अनि अलिकति तल उठाउने, कम्मर उठाएर टक्क लग लाउने, अनि त्यहाँबाट गचक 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 आमा कि नि
गाइज मेरो यो भिडियोमा गएर सबजनाले लाइक कमेन्ट गरिदिनु न गाइज।
गर्दैन भिडियो ल एकछिन पख ल, म अनिता लिएर आउँछु।
गाइज मेरो यो भिडियोमा सबजनाले गएर, मेरो यो भिडियोमा गएर सबजनाले लाइक कमेन्ट गरिदिनु त गाइज। है है रमाइलोलाई गेम खेल्न बोलाइरहेको थियो। यो डक्टर लड्डुको कुरा सुन्दा सुन्दा म साइकै भएँ क्या आज त। डक्टर लड्डु पनि मान्छे त अचम्मै हो क्या है गाइज। गाइज मेरो यो भिडियोमा गएर सबजनाले लाइक कमेन्ट गरिदिनु न। छ्या, को को आउँछ आउँछ हौ यहाँ। गाइज मेरो त्यो भिडियोमा गएर लाइक कमेन्ट गरिदिनु न हौ।
यस्तो रिस उठेको छ कि यो यस्तो एक्स त्यो गालामा छाप उठ्ने गरी नि यसरी यसरी दिन्छु के एक एक्स भेनाको नि यसरी गालो ए गिनी।
न।
यस्तो मलाई कुट्नु मन लागिछ कि।
किन हो आज मेरो यत्तिकै काटिरह लाइभ ढ्याङ्की ड्याङ गरेर। सोध्ने गाइज यो भिडियोमा गएर सबजना लाइक कमेन्ट गरिदिनु न। यो भिडियोमा गएर सबजनाले लाइक कमेन्ट गरिदिनु न गाइज। एक एकजनाको कमेन्ट हेर्छु क्या म, एक एकजनाको। के छ? सन्चै छौ?
ठिक छु।
सन्चै हुनुहुन्छ?
अँ। अँ।
अहिले तपाईँ कहाँ हुनुहुन्छ रे साँच्ची? मतलब तपाईँको मैले भिडियोहरू त हेरेको थिएँ, तपाईँ बाहिर हुनुहुन्छ नि नेपालभन्दा?
म अहिले युकेमा छु, म चराउँछु युकेको जङ्गलमा।
ऊँट चढाउनुहुन्छ?
युके भनेर जर्मनीमा।
जर्मनी कहाँ युके हो त अनि?
युके जर्मनी भनेर त अब उहाँको नाम एउटा युके छ कि जर्मनीको भित्र पर्छ युके भन्छ नि, तर जर्मनीभित्र क्या।
मैले अस्ति तपाईँलाई खत्रै गाली गरिदिएँ नि।
तर तिमीले गाली गर्यौ नि, तर त्यसको तिमीले माफी माग्नुपर्छ आज।
के को माफी हो र? मलाई त थाहा छैन है।
तिमी उस दिन पागल भएर रोक्सी खाइरहेको थियौ होइन? तिम्रो त्यो बोल्ने तिमी उस दिन रोक्सी खाइरहेको रहेछौ, त्यही भएर म बोलेन कि तिमी, किनकि एउटा आइमी मान्छे भएपछि रोक्सी खाएर धेरै प्या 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 गर्छ भने धेरै त्यो आइमीसँग मुख लाग्न हुँदैन क्या।
को? यहाँ सुन्नु, तपाईँलाई पनि म एउटा डाइरेक्ट कुरा भनिदिन्छु, म रक्सी जिन्दगीमा खाँदिनँ होइन। त मलाई फेरि एउटा सानो कुरामा चित्त बुझेन भने त्यो कुरामा म फेरि धेरै बोल्छु, थाहा छ। म बोल्दा बोल्दै म के बोलिदिन्छु म आफैलाई थाहा हुन्न क्या, फेरि म त्यस्तो बोलिदिन्छु रिस उठेपछि।
ए त्यस्तो है। आखिर छोरी मान्छे भएपछि कुन ठाउँमा कसरी बोल्नुपर्छ, कुन ठाउँमा गएर कसरी खानुपर्छ होइन, कोसँग को केटासँग सुतेपछि भोलिको दिनमा मलाई गर्व होइन कि पेटमा कसैले भुँडी बकाउँछ कि बकाउँदैन, अनि त्यो पनि ख्याल गर्न पर्यो। बिकामका मान्छेहरूसँग रोडमा गएर बिरोडमा भएर बेरोजगारी बसेका केटाहरूसँग गएर तिमी सुत्यौ भने भोलिको दिनमा तिमीलाई पेट यत्रो पुल्टुङ्ग गराइदियो भने कसको को जिम्मेदारी? सरकार जिम्मेदारी कि आफ्नो बाउआमा जिम्मेदारी कि आफै खुदै जिम्मेदार हुने? अब तिमीलाई मजा आउँछ भन्दैमै भाइ thank you so much, तिमीलाई मजा आउँछ भन्दैमै रमाइलोको लागि एकछिनको मजाको लागि तिमी कुकुरसँग सुतेर पनि हुन्छ र? तिमी रोज्नुपर्छ। जिन्दगीभरि कसले साथ दिने हो? जिन्दगीभरि जीवनसाथी को बनेर आउने हो मेरो लागि होइन? तिमीले बाहिरको कुकुरले 2 दिनको 2 मिनटको मजा लिएर त्यो बाहिरको कुकुरलाई तिमीले राम्रो मान्ने छौ कि तिमीले जीवनभरि साथ दिने त्यो मान्छेको होइन, त्यसलाई तिमीले पुकार्ने छौ कि त्यसलाई राम्रो मान्ने छौ कि जिन्दगीभरि सुकै रोटी खाओस्, फाटेकै कपडा लगाओस्, घिन लाग्ने नै होस्, तर जीवनसाथी मान्छे पो चाहियो नि एउटा, त्यसले पो साथ दिने हो। त बाहिर त टाइम पास भनेको त बस सिर्फ 2 मिनटको मात्र हो।
अनि तिमी त बिरे होइन, तिम्रो नाम बिरे, कतारमा रहेछौ त बिरे। अनि तिमी के भयो, किन मर्न खोजे?
तिमी नभएर म मर्नै लाग्यो कि यार। कहाँ गयो तिमीले मलाई छोडेर?
क्या यार विशाल, तिमीसँग अघि नै म 2 घन्टा गेम खेलेँ होइन लाडो।
ऊ के यस्तो राम्रोसँग बोल्दा राम्रोसँग बोल न जिनी यार।
ओए ओए साला खाते खाँदिन हो, राम्रो शब्द गर त तिमी दुईटा नेपाली होइन तिमीहरू, के शब्द
ए कसलाई
होइन यार।
निकालेको तिमीले?
भनेको? कसलाई भनेको बुढो?
अनि उसले नै उसले चाहिँ के भनिरहेछ, तिमीले के भनेछ? त्यो नेपाली समाज कति मान्छेले यहाँ हेरिरहेछ, तिमीलाई राय शरम छैन के शब्द निकालेको छ भनेर तिमीले?
मलाई भनेको?
नै त दुईटालाई भनेको, त सामाजिक सञ्जालमा होइन धेरै दिदीबहिनीहरूले छन्, अनि त्यो के शब्द निकालेको तिम्रो दुइटैले?
तँ को हो? तँ को हो र बुढो?
ल त को हो रे?
के हो गिफ्ट पाएनस् कि आज? कसैले दिएन क्या? भुकिरहेस् त, किन बढी बोलेको?
किन नम्बर पठाउनु,
ए खाटे, त जस्तो बेरोजगारीमा बचेको
त चाहिँ
किन
छैन।
सुन्न, त चाहिँ पनिसमेन्ट गर्न हुने होइन, पनिसमेन्ट दिन हुने
पठाउनु पठाउनु?
ओइ नै नै
दुनियाँ केटीहरूसँग खेल्दाखेरि गिफ्ट आएन भने रुने, गिफ्ट आउँदाखेरि चलपल देखाउने, बढी बढी नबोले त।
अँ हो, त्यो चाहिँ हो। ओए बिरे,
मा
नै नै
नबोल, म बोल्छु अब।
बढी बढी कुरा गर्छस्। तँलाई तैँले सिकाउँछस् मलाई, मैले के गर्नुपर्ने, कहाँ के बोल्न पर्छ भन्ने।
मैले भनेको, ए भाइ मैले भनेको कि यहाँ सुनेछ,
त को हो मलाई सिकाउने भन्दा? ओए त को हो?
बिरे पनि उझै भ्युजकै पछि लाग्ने।
मैले भनेको ए यहाँ
होइन त को हो भन्न,
विशाले माछिक्ने, विशाले
पहिला सुन मेरो कुरा सुन।
म तँसँग बोल्न गयो।
पन्ड फुटाइदिन्छु माछिक्ने रन्डो।
जा बरु यी यस्तो यी सीतामोल जस्तो झाँटलाई लिएर जा, त्यसको हेर बरु पनिसमेन्ट गर, बुझिस्?
ए सिटामोल दिदी, सिटामोल दिदी, एकछिन चुप लाग्नु न तपाईँ, यहाँ कुरा भइरहेको छ।
ओइ विशाले तोर्पे, सबैभन्दा तोर्पे मेरो दुश्मन भनेको यो विशाले, गोविन्दे, ब्रान्डेड बोका, यो तिनटा हो।
गिफ्ट पाएन भने अरूको रिस मलाई नपोक यहाँ आएर। मुमा लाएर पेलिदिन्छु फेरि, होस गरेर बस।
तेरो पन्ड
ए ए
हावा कुरा गर्दै पहिला चलेको के
फुटाइदिन्छु म, पन्ड
सिटामोल दिदी, तपाईँ पनि
अलिकति गिफ्ट पाएर
फुटाइदिन्छु
कुरा नगर्नु न, म
रमाएको, दाई
साले बोक्सीको छोरा।
बोल्छु।
दाई हजुर ज्यू भन्दै बस्ने, अहिले चाहिँ ठुल्ठुलो कुरा गर्ने।
तेरो
खाते बढी बोल्दो रहेछ यार।
नै मैले भनेको बोल्दाखेरि शब्द कस्तो बोल्नुपर्छ भनेर मैले त्यो
चुप लागेर बस।
ओइ तँले चाहिँ कसले
भनेको के त?
तँसँग बोल्यौ त, तँसँग बोल्न गएको छु म, तँसँग बोल्न गएको छु म।
हजुर दाइ भन्यो?
तँसँग नबोले तर मेरो मान्छेले सुनिरहेको छैन, मेरो मान्छे सुनिरहेको छैन यहाँ, मेरो दिदीबहिनी हेरिरहेको छैन यहाँ।
अनि म्युट गर्न त भाइ, म्युटको अप्सन छ त, म्युट गर्न त, म्युट गर्न त, म्युटको अप्सन छ त, किन बढी बोल्नु पर्यो?
अनि सिधै भन्छ यार टोके दिले अनि पुटी भन्छ, यसले लारो भन्छ।
ठुलो कुरा गर्थ्यो यार।
यो कोही शब्द हो यो बोल्नेको सामाजिक सञ्जालमा?
जो बोलेको त्यसलाई सम्झ नि त, किन मसँग बढी बढी बोलिरहेको?
नै नै यो सामाजिक
जा बरु पनिसमेन्ट गेम खेल, त्यसलाई अलिअलि अलिअलि
ओइ
सञ्जालमा यत्रो मान्छेहरू छन्,
अलिअलि दिन्छ बरु,
गिनी के
यसको
गिफ्ट आएन बरु
भनिस्?
बिचमा बोल्दाखेरि अनि
तेरो पेट भर्छ, बुझिस् नि?
बिरे बिस्क्यो ओइ
कसरी बोल्ने हो भने तिमीलाई सब तिमीलाई
हावा कुरा
वीरबहादुर
अर्को छैन
गर्दो रहेछ यार।
के भनिस्?
तिमीहरूको
अह मेरो छैन, के गर्छस्? छैन मेरो। त को हो? म चिन्दिनँ।
साथी हो सबैजनाले केटाको गएर रिपोर्ट हान्नु त गाइस, सबैजनाले सबैजनाले
गिनी के भनिस्? बिरे बिस्किँदैछ त। ओइ त
चल बरु दुईबाट हान्न दे।
हाइएस्ट गर्ने सबैजनाले सबैले गाइस सोपोकाले सबैले रिपोर्ट हान्नु गाइस सबैजनाले।
दुईजनाले के भनिस् बिरेलाई? ह त माछिक्नेहरूलाई बिरेले के भनिस्?
म यहीँ बस्छु, म यहीँ बस्छु, ल के गर्छस्?
ओइ गिनी र विशाले त माछिक्नेहरूलाई बिरेले के भनिस्?
ल म यहीँ बस्छु, म यहीँ बस्छु, यहाँ म यहीँ बस्छु।
बिस्किँदैछ त।
हो उता हेर त, उता हेर त सीतामलले के भनेछन्?
ए यस्तो झारको मैले कुरा पत्याउनु त तेरो दुइटाको दुइटा जोडी मिल्छ बुझिस् नि त, तिमीहरू
ल हेर एकछिन बात गरेर चाहिँ म बिरा खास त यो विशाललाई ठोक्नु
अँ, तिमीहरू
दुइटाको गडा मिल्छ बोल।
आएको होइन,
दुईजनाको जोडी मिल्या।
हाम्रो लेभल छैन कि तिमीहरू जस्तोसँग बोल्ने, बुझेनस्?
विशाललाई ठोक्नु आएको हो।
ओके गेम चालु गर भाइ, गेम चालु गर, ल गेम चालु गर, चालु गर।
हेर्छस् पावर?
अब भिख माग्ने अब
ए जाठो, हेर्छस्?
अब यो ओए म त विशाललाई ठोक्नु आएको
ओए सुन न, अब औकातमा आयो नि यो, अब औकातमा आयो नि, गेम खेलौँ
नहीं
कुकुर रहेछ यहाँ
रे।
चालु गर, गेम चालु गर भाइ, गेम चालु गर, गेम चालु गर।
गर्नु
गेम खेल्ने छ भने यति चाहिँ किन बकस गर्नु पर्यो भन त?
लगाइदेऊ विशाल।
राम्रोसँग खेलेको भए नि हुन्थ्यो त।
ओए बोल्दाखेरि अलि राम्रो शब्द प्रयोग गर ल, होइन? पनिसमेन्ट जो मर्जी दे, तर यहाँ को बसिरहेछ होइन? तैँले के पाए, के बोलिस् त तैँले भाइ, ल भन त नि, उसले के बोल्यो त अनि? यो कोही यो मेरो दिदी बहिनी दाजुभाइ सबैजनाले हेरेको, तेरो पनि हेरेको हुन्छ, कसरी कस्तो गन्ध शब्द प्रयोग गरेको तिमीहरूले?
ओइ ओइ बिरे, त मुजी, ओइ बिरे सुन, त उठको गु चराउने मान्छे, गु खाने मान्छे, जाठा हामीलाई सिकाउँछ संस्कार के हो?
उता ओए उता गएर सबले हान्छ केटा, सबले गएर उता हान्छ, गुला ग्याङको पावर देखाउँदा आज कसम यहाँ नभएर मात्र आम्मा कसम म एक दिन न एक दिन यसको गाँडा हान्छु कि मैले, रोक न, गाँडा
संस्कार के हो हामीलाई सिकाउँछस् तैँले? हँ?
हैट साला,
हान्छु हान्छु, रोक रोक देख्छस् तैँले, रोक भाइ।
ठुलो कुरा गर्छ
जसले जसले खाल्टो खन्छ नि त्यो आफै ज्याकिन्छ कि भाइ, त्यो कुरा बुझेनस् तैँले, बुझिस् नि त।
तेरो मान्छे, तेरो मान्छेले त मेरो यता के पनि खाएको छैन।
त्यत्रो रमिता गरेको त यही गेम खेल्न रहेछस् भने राम्रोसँग खेलेको भए नि तैँले पाउँथिस् गिफ्ट, बुझेनस्?
होइन क्या ओइ रश्मि, म त यिनीहरूलाई ठोक्नु आएको हो नि,
होला होइन? ओइ होला,
तैँले त्यही गिफ्टको
पढिराखेको छ।
तिमी विदेशमा छौ होइन, नेपालीहरूले यस्तो बोल्दा नराम्रो लाग्छ, तर पनि त तिमी आफैले बोलिरहेको हुन्छौ त।
लागि हो भने पाउँथिस् तैँले गिफ्ट। माया गर्ने मान्छे त्यसै पनि गर्छ, दुनियाँले नराम्रो गराएर यस्तो बोल्ने उस्तो बोल्ने, त कुन चाहिँ राम्रो हस् भाइ? वे त कुन चाहिँ राम्रो हस्?
ए अर्को शब्द
दुनियाँसँग पनिसमेन्ट गेम खेलेर चर्तीवाला देखाएर यो गर त्यो गर भनेर चाहिँ गर्नु हुने।
ओइ गिनी, त माछ छिक्ने बिरालाई रेस्पेक्ट गर, बिरालाई रेस्पेक्ट गर, माछ छिक्ने विशाले कुकुर के भनिस् बिरालाई, के भनिस् माछ छिक्ने रन्ड।
अहिले आएर तैँले हामीलाई सिकाउने मुजी के गर्नुपर्छ भनेर पहिला नथाहा भएको राम्रै त कस्तो हस् भनेर कस्तो कुरा गरेको यार।
बिरालाई रेस्पेक्ट गर,
बोल्नुभन्दा अगाडि दुईचोटि सोचेर बस। तेरो तँसँग दुई
यो
बिरालाई रेस्पेक्ट गर,
तिनवटा गिफ्टर भए चाहिँ ठुलो हुन्नस् त।
सिटामोल दिदी त झन् मा खत्तमै रहेछ यार।
रेस्पेक्ट गर मान्छेलाई। ओइ ओइ गिनी, तैँले किन टिपु चिपु किन भनिस् बिरालाई?
यस्तासँग जोइन नगर कि पागल हो पागल। म त्यही भएर मुख लाउनु भन्छु, मुख लाउन किन अरूको उस गरिदिने भनेको,
हो भने यार,
त्यत्रो फुच्ची भएर दाइलाई
झन् हामी रमाइलो रमाइलो गर्।
आम्मामा, किन यो सिनामोल दिदीलाई किन नराम्रो गर्छन् सबैले भन्छु, झन् माया गर्छु म है, यस्तो रहेछ यो सिनामोल दिदी त।
रेस्पेक्ट गर्ने तरिका त्यही हो। ओइ बिनी, गिनी
गाइस, मैले भन्न खोजेको,
बेउरा हेर न बेउरा, दुइटैको एउटै छ, दुइटैको सुहाउँछ, जा
होइन, तैँले बिरालाई चाहिँ किन
मैले के भनेको भन्दाखेरि
निकाल।
त्यो टिप्पु सिपु भनिस् त?
यो केटा र त्यो केटीले के होइन यस्तो गन्दा शब्द बोल्नुभयो के।
रेस्पेक्ट गर त, फुच्ची होइन, बिरा त राम्रो छ क्या, विशाललाई ठोक्न, विशाललाई ठोक्न आएको हो क्या यहाँ?
अब पनिसमेन्ट दिने बेलामा त्यो छुट्टै कुरा हो, पनिसमेन्ट मैले कोही गलत पनिसमेन्ट दिन्छु होला, त्योमा सरी,
विशाललाई ठोक्न आएको क्या गिनी?
ल ल ल
त बिरा त
मैले केही
पनिसमेन्ट,
राम्रै मान्छे यार,
गल्ती
ल पनिसमेन्टको छुट्टै
विशाल कुकुर हो त
कुरा होला,
कुरा, पनिसमेन्ट
यार।
तर यिनीहरू आउँदा आउँदै होइन तल माथिका कुराहरू त घिनलाग्ने शब्द निकाले।
हामी खेल्दैनौँ, हामी गेमै खेल्दैनौँ। किन गेम लास्ट त?
यहाँ हरेक
कसलाई मलाई गाली गर्दैछ
म खेल्दिनँ गेम, किन खेले त?
दिदीबहिनीले हेरेका होलान्, हरेक दाजुभाइले हेरेका होलान्, बच्चा बच्चाहरूले हेरेका होलान्।
म खेल्दिनँ, किन गेम पठाएस् भन् त?
अनि यो यत्रो मान्छेको सामने 2000 मान्छेको सामने त्यो गन्दा शब्द निकाल्नेको कसैलाई ठिक लाग्छ त गाइस?
बिरा त राम्रो हो यार, यो विशालले भने बिरा त हजार गुणा राम्रो, के राम्रो हो, गिनी पनि राम्रो हो,
हजुरलाई पनि राम्रो लाग्छ त? लाग्दैन होइन?
के काने मैले केही भने
त्यही बेला
गिनी त लाख राम्रो के
जस्तो के न मैले चिन्ने हुँ न केही गरेको छु त्यस्तै के।
मैले भने कि पनिसमेन्टमा जो मर्जी गर, देऊ ल्याऊ पनिसमेन्टमा गर, तर यसरी छारा बोल्न हुँदैन, छारा बोलेर हर्न हुँदैन, छारा बोल्न हुँदैन मान्छेहरूको सामने।
उसको त दाइ हो छोरी जस्तो यार।
किनकि यहाँ हरेक दाजुभाइ दिदीबहिनी र बच्चाहरूसित मान्छेले देखिरहेका हुन्छन्, साना साना बच्चाहरूले पनि हेरिरहेका हुन्छन्। र त्यस्तो आजभोलि हामीले नराम्रो शब्दहरू नराम्रो प्रयोग गर्यो भने, नराम्रो शब्दहरू निकाल्यो भने भोलि बच्चाहरूले के सिक्छन्?
हेर न फेरि अलिकति नेपाली स्पष्टसँग बोल्ने गर के,
ए सुन्न हो जिनी, जिनी,
के बोल्दैछ यो भाइले फेरि के
प्रयोग भन प्रयोग
जिनी सुन न,
बोल्दैछ?
नभन के, नेपाली शब्द त
जिनी सुन न, जिनी सुन न,
ओ बिरे कसले गाली दियो तिमीलाई?
राम्रोसँग बोल्न आउँदैन रहेछ। हुन त उठ चराउने
जिनी सुन न,
बिरे कसले गाली दियो तिमीलाई भन त?
चराउँदा तिमीहरू जति उठले लग्यो होला, पराई जति उठले खायो होला, कहाँबाट आओस् यसलाई?
जिनी सुन न ओए। म एउटा कुरा भन्छु कि यसकोमा मात्र रहेछ संस्कारी सबै भ्युवर्सहरू होइन, कोही बच्चा बोकेर आउँछ, कोही सुत्दी, सबै त्यसकैमा आउँदो रहेछ, हाम्रो कोही पनि आउनु रहेछ।
अँ
ल ठिक छ।
ल।
अनि यो चाहिँ तिमीसँग पनिसमेन्ट गेम खेल्नु किन चम्किन्छ भन त? यो गिफ्टको लागि होइन के अरे, त्यो उसको लागि होइन र, पोइन्टको लागि होइन र? अनि तिमीलाई चाहिँ पनिसमेन्ट चाहिँ पाइति दिने, अनि यो को हो भन त?
भाइ केही कुर्दैन, म त जान्छु गेम काटेर भाग्छु है। ए रश्मि सुन्छु ल, ए छिक्नेहरूसँग कुरा गर्नु भने भिसी भाइ केही त कुद्दैन, रोजीहरू आउँदैन।
तिनीहरूको गिफ्टर भ्युवर्स पनि त्यस्तो भएपछि अनि के त्यसलाई चाहिँ राम्रो भन्ने त यसलाई?
विशालको कुकुर राम्रो भएको भिसी कुकुर त यो विशालले कुकुर त्यस्तै छ, बिरे अलिअलि सुध्रिन्छ, यस्तोबाट अलिकति राम्रो राम्रो केटाहरू
त चाहिँ दुनियाँको सेलिब्रिटी बिगार्दै हिँड्ने, दुनियाँलाई पनिसमेन्ट गराउँदै हिँड्ने, अझै त राम्रो बन्न खोज्ने,
तर
आउँछ, बाँकी
ठुलो कुरा गर्दो रहेछ।
यो यार सिटामोल दिदी यहाँ सुन्नु, तपाईँलाई त
सबै त्यस्तै हो। गिनी पनि
यसलाई चाहिँ पठाऊ है, यसलाई चाहिँ
मैले राम्रै,
जान्छु। ओइ त्यो तहरू खेल, म नि गएँ।
पठाऊ कि यसको गरिब गरिब नेट जा है, जा जा
तपाईँ यहाँ सुन्नु, तपाईँको काम त यहाँ सुन्नु,
अब बिरालाई
जा जा जा।
तपाईँलाई मैले राम्रो सम्झाएको थिएँ होइन?
चाहिँ गाली नगर्नु त गिनी, तँलाई कति बुइनी मान्छे,
देखि नि केटाहरू बोल्न सकेन भने म जान्छु कि एउटा एउटा पोइन्टले मैले तिनीहरूको गाँडा हान्छु कि मैले, बुझेनौ?
तँलाई बुइनी छ के? ल तिमीहरू खेल्न त म गएँ।
उसको लेभल हेर भाइ रे, लेभल कस्तो लेभलको कुरा गरेको।
त छिक्नेहरूसँग हुँदैन के, यहाँ कुरै हुँदैन, यहाँ तिमीहरूसँग औकातै मिल्दैन।
त्यो पनि पहिला त सानो मान्छे थियो होला नि त, त्यसको भिडियो नहेरेको र त्यो ऊसँग त्यो भाइरल भएको, ए यो गर त्यो गर भन्दा त्यो गर भन्ने, त्यो पनि त्यस्तै भाइरल भएको।
त्यहाँ भ्युवर्स मात्र, भ्युज 500 1000 मात्र बोकेर भ्युजले मात्र मै हो भनेर हुन्छ त? यहाँ रेस्पेक्ट चाहिँदैन, अलिकति इज्जत होला नि।
अनि दुनियाँ मान्छेले मन पराएर त्यसलाई पनि अगाडि बढाएको
को आयो
होइन दिदी,
आफ्नै यही भ्युवर्सहरूले हो,
लिएर आयो यसलाई?
तपाईँ आफै भन्नुहुन्छ होइन, तिमी त मेरो बहिनी हो भन्छ, अनि आएर मलाई ठोकेर ल कुरै नबुझिकन विशाल र मलाई।
ए किराँती भन्ने कसले मलाई गाली दिँदैछ? यसको अब म यसको दिमाग त्यसले दिमाग खराब।
सबै भ्युवर्सहरूले गर्दा गिफ्टरहरूले गर्दा ठुलो भएको। अनि के यसको लेभल हेरे, के लेभल हेर्ने हो र? त्यही दुनियाँको पैसा खाएर अरूसँग, त्यही दुनियाँको पैसा खाएर गिफ्ट हानेर जो पनि ठुलो हुन्छ नि, आफ्नो दममा आफूले कमाएर गरेको ल त नि भन्नुहुन्थ्यो।
ओइ तिमी चाहिँ को हो, किन आएको यो ग्रुपमा?
यहाँ झगडा परिरहेको किन आएको तिमी चाहिँ?
दिमाग लाउन केटाहरू यार, कस्तो तिमीहरूको त।
यो हरियो टी सर्ट लाउने को हो?
अब जो पनि आएर जे पाइ त्यही भन्न मिल्छ मलाई के? हामी चुप लाएर बस्ने?
म त चिन्दिनँ है, मैले जोडेको छुइनँ।
सिटामोल दिदी होइन, तपाईँ त राम्रो मान्छे जस्तो लाग्थ्यो मलाई पनि, तर एक्कासी ठोकियो क्या आएर ल मलाई पो।
तेरो पर्सनल भए पनिसमेन्ट पनिसमेन्ट रे। हामीलाई पनि मन परेन त्यो कुरा, हामीलाई पनि त्यो मन परेन, किन पनिसमेन्ट दिने?
चिक्नेहरूले रेस्पेक्टै।
किन गराउने पनिसमेन्ट?
म झरे ल जाऊ तिमीहरू, म आफै विशालेसँग खेल, म बस्दिनँ ल जा।
त्यहाँ हामी बोल्दाखेरि नराम्रो भएन, किन के अरू केटीहरूलाई पनिसमेन्ट दिन पर्यो?
औकाडै मिल्दैन या भिसी मात्र बेसी कुदो जाऊ त। भ्युज र 5-6 हजार बोकेर भिसी मात्र कुद्छ, भिसी मात्र कुद्छ विशाले रोन्डो दिन्छु।
किन भाग्यो नि त्यो डराएर किन भाग्यो? मैले त्यसलाई केही भनेको छु? ओइ जिनी, मैले त्यसलाई केही नराम्रो भनेको थिएँ?
ल हेर्न, त्यत्तिकै चिच्चा मुजी। यो दिदीलाई त मैले राम्रो सोचेको थिएँ क्या।
जान देऊ। यो पागल हो कि, यससँग त बोल्नै बेकार हो, काम छैन यो। कहाँसँग कहाँ गएर।
कस्तो त्यो बिरे फेरि के भएको क्या बिरे के अरे पाल्यो गले ल नेपाली नागरिक भ्यालुलाई यस्तो पहिला नेपाली शब्द त राम्रोसँग उच्चारण गर्न सकोस् के त्यसले, अनि भनोस् न भने।
बिल्ला भएर भाग्यो त्यो, बिल्ला भएर भाग्यो देख्यो नि। बोल्न सक्दैन कि मसँग। त्यस्ता बाउहरूले सिकाउनु चाहिएको मलाई पैसा हो, त्यसको ज्ञान होइन। कस्तो कति सम्झाउने त्यसलाई। झगडा नगर, तिमीहरू झगडा गर्न आएको होइन, म कस्तो रमाइलो तरिकाले बसिरहेको थिएँ झन्। मलाई ज्ञान दिने मान्छेहरू, मलाई ज्ञान दिने मान्छेहरू मलाई एकदमै पिटिक्कै मन पर्दैन कि गएर आफ्नो घरमा गएर दियो हुन्छ ज्ञान।
झगडा गर्ने मन कसलाई हुन्छ?